त्यो बेलामा अब विकासको सुरुवात भयो, राजनीतिक अस्थिरताको जमाना गयो। त भयो के त अहिले? भयो के त? 84को मिसन मात्रै होइन, अब 84 मात्रै होइन, जनता त 81लाई 82 पनि सम्म पनि कुर्न तयार भएन। तिमीहरूले जे भनेका थियौ त्यसको बेइमानी गर्यो। जनताले तिमीहरूलाई जुन राजनीतिक पुँजी, जनताले तिमीहरूलाई जुन राजनीतिक वैधता, चुनावले दिने वैधता हो, तपाईँलाई लेजिटिमेट गराउँछ, तपाईँको अधिकारको प्रयोगलाई वैधानिकता दिन्छ। त्यो वैधानिकता हामीले त्यो शासनको वैधानिकता, त्यो शक्ति तपाईँलाई दिएथ्यौँ, त्यो शक्तिलाई तिमीहरूले दुरुपयोग गर्यो। तिमीहरूलाई नियन्त्रण गर्ने कोही भएन, न संसद भयो न अरू कुनै इकाइ भयो, कसैले गरेन तिमीहरूलाई। र तिमीहरूले गरेको अत्याचार हामी अब सहन तयार छैनौँ भनेर जेनजीको आन्दोलन त आयो नि। जेनजीको आन्दोलन नआएको अरू कसैको आउँथ्यो, अरू कसैको आउँथ्यो, तर त्यो ट्रिगर गर्यो फेसबुक र अथवा सोसल मिडियाले, तर त्यो आक्रोश र पीडा कति रहेछ तपाईँको, त्यो त आयो नि त। अब यसलाई हामीले कुन रूपमा हेर्ने? यसबाट यो एउटा ऊर्जा जुन निस्केको छ यसलाई सकारात्मक रूपमा लैजाने कि अथवा नेपालीलाई, हाम्रो देशलाई विदेशीहरूको क्रीडास्थल बनाउने? किनभने जब यस्तो समस्याहरू आउँछ र आजको विश्वमा जहाँ संसार असाध्यै असन्तुलित छ, एउटा देशको वर्चस्व भन्ने छैन, सङ्घर्ष चलिरहेको छ, त्यसमा हामी त्यो सङ्घर्षको कुनै ठाउँ त हुने होइन। त्यो हुनबाट कसरी रोक्ने हामीले? यो मलाई लाग्छ म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिइस् भन्ने बेला पनि छैन अहिले। तेरो पार्टीले मलाई दुःख दियो, तेरो पार्टीले यसो गर्यो भन्ने बेला पनि छैन। एउटा बिपीले भन्नुभएको जस्तै एउटा सहमति र समझदारीमा अब हामीले देशलाई कसरी लैजाने भनेर सबै शक्तिहरू, नेपालमा भएका शक्तिहरूले हामीलाई जोड्ने केले हो भनेर खोज्ने बेला चाहिँ आएको छ। तपाईँको हेर्नुहोस्, यो राष्ट्रमा अगाडि जाने हो भने जुन गतिमा हामी गइरहेको छौँ हाम्रो सम्भावना धेरै छ। किनभने जो गतिशील छ, जसमा जीवन्त छ, त्यसमा त थरथराहट त हुन्छ। त्यो ऊर्जालाई कसरी हामी लैजान सक्छौँ, त्यो चुनौती हाम्रो सामुन्नेमा छ अहिले। त्यो आज आएको जुन चुनौती छ त्यसलाई अगाडि लैजाने, त्यसलाई चाहिँ सकारात्मक रूपमा लैजाने हो भने सबै शक्तिहरूको बिचमा एउटा समझदारीको आवश्यकता छ। सबै शक्तिहरू भने संवैधानिक राज संस्था भन्ने शक्तिहरू, अब पुरानो राज संस्था भनेर काम लाग्दैन, शासनको राज संस्था होइन, संवैधानिक राज संस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो, देशको अस्तित्व सबभन्दा ठुलो, यसलाई जोगाउने कसरी भन्ने कुरामा हामी सबैले एउटा कम्प्रोमाइजमा जानुपर्छ।